श्रीमद्भगवद्गीता अध्याय 8 अक्षर ब्रह्म योग श्लोक 19 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, भूत ग्राम स एवायं भूत्वा भूत्वा प्रलीयते रात्रा गमे वस पार्थ प्रभवत्य हरागमे। हे पार्थ, सम्पूर्ण प्राणी समुदाय सृष्टि भएपछि प्रकृतिको वशमा भएर रात्रिको प्रवेशकालमा लीन हुन्छ र दिनको प्रवेशकालमा फेरि उत्पन्न हुन्छ। यसरी उत्पत्ति र प्रलयको यो क्रम बारम्बार भइ नै रहन्छ। भगवान श्रीकृष्णले अर्जुनको बहानामा हामी सबैलाई यो ब्रह्माण्डको उत्पत्तिको रहस्य र प्रलयको रहस्य बताउनुहुन्छ। यहाँ बडो अचम्मको कुरा छ, साधारण दृष्टिमा यो कुरो आउँदैन, तर हामीले पश्चिमबाट जन्मिएका धर्महरू हेर्ने हो भने जस्तो जुदाइजम छ, त्यसै गरी क्रिस्चियनिटी छ, इसाई, त्यसै गरी इस्लाम छ। यी धर्मले सृष्टिकर्ता ईश्वरको परिकल्पना त गर्छन्, ईश्वरले सृष्टि गर्दछ त भन्छन्, तर ईश्वरले प्रलय पनि गर्छ, ईश्वर संहारको, ईश्वरले मार्न पनि सक्छ, विनाश पनि गर्न सक्छ भन्ने कुराको परिकल्पना गर्नै सक्दैनन्। अधुरो छुट्यो। त्यसकारणले त्यो संहार गर्नको लागि, त्यो मृत्युको लागि, त्यो प्रलयको लागि एउटा अर्को वस्तुको परिकल्पना गरेर त्यहाँ जबरजस्ती छिराइयो, त्यसलाई शैतान भनियो। जबरजस्ती छिराइयो र भनियो के भने त्यो शैतान चाहिँ भगवानको ठिक विरोधी हुन्छ र त्यो शैतानले सतान, डेभिल विभिन्न नामले भन्दछन्। त्यो शैतानले चाहिँ भगवानको ठिक विपरीत काम गर्छ र मान्छेलाई भड्काउँछ र मृत्युमा लिएर जान्छ। अब यहाँ दुई प्रकारका देवता भए, एउटा जीवनको देवता जुनलाई ईश्वर भनियो, एउटा मृत्युको देवता जुनलाई शैतान भनियो। यसरी मनुष्यलाई पुरै खण्डित गरिदिए। अहिले मनोविज्ञान, पश्चिमी मनोविज्ञानले के भन्छ भने जबसम्म इसाईत्वको प्रभाव रहन्छ, इस्लामको प्रभाव रहन्छ, तबसम्म मनुष्य कहिले पनि शान्तिको, आनन्दको सास नै फेर्न सक्दैन। किनभने मैले ईश्वरलाई नै दुईमा विभाजित गरिदिएँ, यो ब्रह्माण्डलाई मैले दुईमा विभाजित गरेँ भने म भित्र द्वैत त सदा रहने भयो, म भित्र तनाव सदा रहने भयो। म जहिलेसुकै त्यो शैतानको डरमा आउने भएँ र जहिलेसुकै ईश्वरलाई रिझाउन शैतानबाट भाग्ने प्रयास गरेँ। त्यो भाग्ने प्रयासमा एउटालाई रिझाउने र अर्कोबाट भाग्ने, एउटालाई आकर्षित गर्ने अर्कोलाई विकर्षित गर्ने प्रयासमा म खण्डित हुन्छु र मेरो व्यक्तित्व टुटेर दुईमा विभाजित हुन्छ, द्वैत जन्मिन्छ। र पूर्वबाट जति पनि धर्म जन्मिए यी धर्मको प्रारूप नै अद्वैत, यहीँनिर मुख्य भिन्नता छ। र यी धर्महरूले विशेष गरी हामीले हेर्दैछौँ श्रीमद्भगवद्गीता, भगवान कृष्णले कति मजासँग सिधै भनिदिनुहुन्छ कि हेर, यो जहाँबाट जीवन आउँछ, जुन स्रोतबाट जीवन आउँछ त्यही स्रोतबाट मृत्यु पनि आउने हो। हेर, जीवन र मृत्यु दुइटै एउटै हुन्, एउटै चक्रका दुईटा अङ्ग हुन्। जीवन त्यो चक्काको, त्यो ठुलो, धेरै ठुलो चक्काको त्यो भाग हो जुन मैले देख्न थालेँ अब, र मृत्यु त्यो भाग हो जुन अब बिलाउन थाल्यो। त्यो चक्का अन्त कतै घुमिरहेको छ, मैले देख्दिनँ। त्यसै गरी यो हिन्दूहरूले बडो गजब अद्भुत साहस गर्न थाले। साहस के गरे, जहाँ भगवानको मन्दिर छ श्मशान घाट त्यहीँ बनाइदिए। मन्दिरकै छेउमा श्मशान घाट बनाउन सक्ने अद्भुत साहस यिनै गीताका श्लोक, यिनै उपनिषद वेदका महावाक्यबाट जन्मिएको हो। होइन भने मृत्युलाई सदा लुकाउनुपर्छ। लुकाउँदा लुकाउँदै के भयो, केही प्रकारका संस्कृतिहरूले मृत्यु भएको व्यक्तिलाई त्यो विशेष प्रकारको बाक्सा फुलले सजाएर दुनियाँ गरेर अरूभन्दा अलग राखेर त्यसभित्र व्यक्तिलाई लुकाएर लगेर कहीँ लगेर गाड्दिन थाले, कसैले नदेखोस् भनेर। भने पूर्वबाट जन्मिएका धर्महरूले त्यो लासलाई खुला देखाइदिएर प्रदर्शित गरेर त्यसपछि बिस्तारै घाट लगेर सबैको अगाडि जलाउन थाले। लास त सानो हुन्छ, लासको आयतन कति हुन्छ र, आकार कत्रो पो हुन्छ र, लास देखिँदैन। तर जब त्यो जल्छ नि, त्यो आगोको लप्का, त्यो धुवाँ त माथि माथिसम्म देखिन्छ। हेर, लास नदेखि पनि नदेख, जलेको त देख्छौ तिमीहरू। त्यो यति साहस, त्यो मृत्युलाई पनि आलिङ्गन गर्न सक्ने परम साहस यी धर्महरूमा छ। त्यसकारणले मनुष्यको जीवनमा पूर्णता जन्मिन सक्छ। यही अद्भुत गरिमाको कारणले पूर्व धर्मको राजधानी रह्यो, पश्चिम विज्ञानको राजधानी रह्यो। विज्ञानले जीवनलाई उघार्छ, धर्मले मृत्युलाई उघार्छ। अब भगवानको सूत्रमा प्रवेश गरौँ। हे पार्थ, सम्पूर्ण प्राणी समुदाय सृष्टि भएपछि प्रकृतिको वशमा भएर रात्रिको प्रवेशकालमा लीन हुन्छ र दिनको प्रवेशकालमा फेरि उत्पन्न हुन्छ। भगवान भन्नुहुन्छ, हेर कस्तो हुन्छ भने जसरी दिन र राति छ, हामी देख्छौँ हाम्रो जीवनमा दिन रात छ, आधा आधा समयको हुन्छ, 12 घन्टाको दिन 12 घन्टाको रात औसत हामीले हेर्ने हो भने यो दिनमा सबै कुरो एकैचोटि बिस्तारै उदाउँछ र रात्रिमा के हुन्छ, प्रलयमा जान्छ। यसै गरी बुझ कि यो ब्रह्माण्ड पनि त्यो ब्रह्माको दिनमा बिस्तारै सृजित भएर आउँछ, सृष्टि हुन्छ र त्यो ब्रह्माको रातमा यो प्रलयमा जान्छ, ब्रह्माको रातमा प्रलयमा जान्छ। यसको अर्थ के हो? यसको अर्थ सिधा हो कि जे कुरा प्रलय भएर जान्छ त्यो बिस्तारै फेरि त्यही घुमेर आउँछ। भगवान भन्नुहुन्छ त्यही एउटै चक्र चलिरहन्छ, यहाँ कोही मर्दैन, कसैको मृत्यु सम्भवै छैन, यहाँ त्यही एउटै चक्रमा घुमिरहेको छ। बस यसरी जान्छ, नदेख्ने हुन्छ। जे नदेख्ने बराबर हो त्यसलाई हामीले रात्रि भन्यौँ। त्यही रात्रिको ठुलो रूप चाहिँ मृत्यु हो। त्यसकारणले निद्रा सानो मृत्यु हो, मृत्यु ठुलो निद्रा हो। त्यो निद्रा पछि पनि मान्छे बिउजिन्छ, तर बिउजिँदाखेरि शरीर आकार छुट्टै भइसकेको हुन्छ। त्यसकारणले चिर निद्रामा सुत्यो रे फलानु भनेर हामी भन्दछौँ। यो आम मान्छेलाई पनि थाहा भयो कि मृत्यु चाहिँ चिर निद्रा हो र निद्रा भने अलिक छोटो मृत्यु हो। त्यसै गरी रात्रि प्रलयको सङ्केत हो। रात्रिमा प्रलय हुन्छ र दिनमा फेरि सृष्टि हुन्छ। दिन चाहिँ सृष्टिको सङ्केत हो। अब यसरी निरन्तर चलिराख्ने यो श्रृङ्खला हो अर्जुन भगवान भन्नुहुन्छ। र अगाडि के भन्नुहुन्छ? यसरी उत्पत्ति र प्रलयको यो क्रम बारम्बार भइ नै रहन्छ। भगवान भन्नुहुन्छ, हेर तिमीले यो जुन व्यक्ति देखेका छौ तिम्रो अगाडि जो छन् अर्जुन, जसलाई तिमी आफन्त भन्ठानेका छौ, पराया भन्ठानेका छौ, यी व्यक्ति त मैले के देखिरहेको छु भने योभन्दा पहिले पनि प्रलयमा गएका थिए, फेरि पनि यिनीहरू घुमेर आउँछन्। र यसरी यो जुन दोहोरिने चक्र छ, कुम्हालेको चक्र चाहिँ दोहोरी राख्ने, बारम्बार दोहोरी राख्ने एउटा खेलमा यिनीहरू पसे। यसको गहिरो अर्थ छ। भगवानले किन भनिराख्नु भएको छ अर्जुनलाई? साधारणतया भन्नु जरुरी थिएन। भगवानले किन भनिराख्नु भएको छ भने, हेर अर्जुन, जो यो चक्रमा घुमिरहन्छ त्यसको कहिले पनि मोक्ष सम्भव छैन। जो यो चक्रमा घुमिरहन्छ उसको जीवनमा न सुख सम्भव छ, न आनन्द सम्भव छ, न प्रेम सम्भव छ, न शान्ति सम्भव छ। यी सबै सद्गुणहरूको अन्तिम रूपलाई हामी मोक्ष या मुक्ति भन्छौँ। यो घुमिराख्ने जुन चक्र छ, चक्कर छ, यो चक्करमा परिन्जेलसम्म व्यक्ति यहाँबाट बाहिर निस्किन सक्दैन। यहाँबाट बाहिर तिमी निस्किने आयोजना गर्न थाल अर्जुन अब, किनभने तिमी अहिले मात्रै होइन कि हजारौँ पटक भइसक्यो तिमीले यो दुःख देखेको जीवनको। तिम्रो अगाडि महाभारतको युद्धको अवस्था बनेको हजारौँ पटक भइसक्यो, हजारौँ पटक भइसक्यो। अब यो होइन कि तिमीले अहिले जे गर्दैछौ, तिमीले अहिले यहाँ तिमीलाई लागिरहेछ, आत्तिरहेछौ, तिमी युद्ध गर्नबाट डराइरहेछौ, गाण्डीव तिम्रो हातबाट गइरहेको छ बाहिरतिर, तिम्रो गात सुकिरहेको छ, तिम्रो हातहरू काँपिरहेका छन्। त यो होइन कि पहिलोपटक यस्तो भयो हो। याद गर आफूलाई, हजारौँ पटक तिमी यही चक्रबाट गुज्रिसकेका छौ। यो चक्र तिम्रो जीवनमा आएको आइछ, पहिलोपटक भएको होइन। तिमी विस्मृत गरिरहेका छौ, तिमी विस्मृतिको शिकार भएका छौ। र यो विस्मृति, फर्गेटफुलनेस यति गहिरो छ कि हाम्रा ऋषिहरूले ध्यानको धर्मको एउटै सूत्र बनाइदिए, के भने नाम स्मरण। तिमीले बिर्सेको कुरा याद गर्ने बराबर मात्रै हो अर्जुन। र हाम्रो मस्तिष्कको एउटा अङ्गले, मनको एउटा अङ्गले यसलाई निरन्तर टिपिरहेको हुन्छ। कुनै पनि यस्तो घटना हुँदैन जुन घटना मेरो जीवनमा घटित भएको होस् कुनै पनि जन्ममा र मलाई याद नहोस्, हरेक कुरा याद हुन्छ। याद नहुने कुनै पनि घटना हुँदैन। यो मनभित्रको त्यो अद्भुत क्षमता हो। त्यसकारणले कोही पनि व्यक्तिले चाह्यो भने संसारमा भएका सबै शास्त्र कण्ठाग्र गर्न पनि सक्छ। किन कण्ठाग्र गर्न सक्छ? त्यो स्मृतिको अद्भुत क्षमता छ ऊभित्र। त्यो स्मृतिको क्षमताको कारणले शास्त्र कण्ठ गर्न सक्छ, मान्छेको नाम कण्ठ गर्न सक्छ, दैनिक व्यवहारमा सयौँ कुराहरू उसलाई याद आउँछन् त्यो स्मृतिको क्षमताले। त्यो स्मृतिको क्षमतालाई अलिक गहिरो बनायो, त्यसमा अलिक तोरा थप्यो भने अघिल्लो जन्म पनि याद आउन थाल्छ र अघिल्ला जन्महरू पनि याद आउन थाल्छन्। बस स्मृतिलाई अलिकति खोतल्नु छ, स्मृतिलाई अलिकति कोट्याउनु छ। त्यसै गरी स्मृतिको गहिराईमा व्यक्ति पुग्यो, आफ्नो स्मृतिको क्षमतालाई व्यक्तिले कण्ठ गर्न मात्रै, मनुष्यसँग सम्बन्ध बनाउन मात्रै, कारोबार हर हिसाबमा मात्रैमा सीमित राखेन, त्यो स्मृतिलाई उसले पुरै खोल्न थाल्यो। आफ्नो स्मृतिभित्र पस्यो भने कुनै दिन कुनै दिन ऊ ब्रह्म स्मृतिमा प्रवेश गर्छ, किनभने प्रत्येक व्यक्ति त्यही ब्रह्मकै अंश हो। कुनै दिन अचानक आफू सच्चिदानन्द रहेको उद्घाटित गर्छ व्यक्तिले। त्यो परम बोध व्यक्तिको जीवनमा उत्रिन सक्छ। यो बोधको क्षमतालाई बिस्तारै बिस्तारै बढाउँदै लिएर जानु छ। बोधको क्षमता नै स्मृतिको क्षमता हो। अहिले हामी स्मृतिको क्षमता चाहिँ केही कुरा कण्ठाग्र पार्नमा मात्रै सीमित गरिदिएका छौँ। केही फोन नम्बर कण्ठ पार्न, हिजो के खाएँ अस्ति के खाएँ कण्ठ पार्न। अब यी कुरा पनि चाहिन्छन्। घरमा भएको मान्छेको नाम कण्ठ गरेनौँ, साथीभाइको नाम कण्ठ गरेनौँ भने जीवन बडो दुभर हुन थाल्छ, गाह्रो हुन थाल्छ। मेरा कारोबारहरू, मेरा व्यवसायहरू मैले याद गरिनँ भने अब म अगाडि बढ्न सक्दिनँ। तर यो त काम चलाऊ स्मृति हो, स्मृतिको दुरुपयोग हो। र सन्तहरू भन्छन् यो एक बट्टा अरब पनि होइन यो स्मृतिको। स्मृतिको क्षमता त यति धेरै छ कि व्यक्तिले आफ्नो हुनु, आफ्नो जुन बोध स्वरूप छ त्यो बोध स्वरूपकै याद गर्न सकोस्, पुरै उसलाई एकैपटक सबै याद आओस्। अघिल्ला जन्महरू मात्रै होइन, जन्म जन्मान्तरमा के भए त्यो मात्रै होइन, उसको जुन मूल हुनु हो, उसको जुन मूल बिइङ हो, व्यक्तिको जुन मूल स्वभाव हो, त्यो स्वभाव नै अचानक उसको स्मृतिमा आउन सक्छ। त्यसकारणले भगवानले अर्जुनलाई कोट्याउँदै हुनुहुन्छ कि अर्जुन हेर, यो त बार बार भइरहेछ, यसमा किन फस्छौ तिमी? यो दुःख, यो सुख, यो चान्चुने कुरा हो बाबा, तिमी त धेरै ठुलो कुराको लागि जन्मिएको। याद गर त आफूलाई, हेर त तिमी कस्तो महानता लिएर हिँडेका छौ। यी कुराले तिमीलाई विचलित पार्नुपर्ने त कुनै जरुरी छैन। त्यो एउटा महानतातिरको यात्रालाई भगवान कृष्ण सङ्केत गर्दै हुनुहुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।